सम्पूर्ण कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई म आजको 10औं दिनको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। सामूहिक विद्यालय परिवार रूपन्देहीद्वारा सञ्चालन गरिएको यस युट्युब कक्षा हेरेर यो लकडाउनको समयमा पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पठन पाठनको क्रियाकलापलाई अगाडि बढाउनु भएको छ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त हुँदै यी कक्षाहरूलाई अगाडि निरन्तर रूपमा लगिरहेको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो आजको 10औं दिनको कक्षाभन्दा अघिल्लो कक्षामा हाम्रो पाठ्यपुस्तकको तेस्रो पाठमा रहेको सन्दुक रुइतको जीवनीको सन्दर्भमा चर्चा गरेका थियौँ। जीवनी अध्ययन गर्दै थियौँ। जीवनी अध्ययन गर्ने क्रममा उक्त जीवनीको अनुच्छेद नम्बर 1 देखि 7औं अनुच्छेदसम्मका त्यहाँ भएका कुराहरूलाई हामीले चर्चा गरेका थियौँ, जसमा ताप्लेजुङ जिल्लामा जन्मिएका माता केसाङ रुइत र पिता सोनाम रुइतका माइला सन्तानको रूपमा जन्मिएका सन्दुक रुइत आफ्नो जीवनमा एक कुशल डाक्टर बन्नको लागि, एक असल दक्ष नेपाल आमाको सन्तान बन्नको लागि आफ्नो जीवनमा अहोरात्र खट्ने व्यक्ति भएको प्रसङ्गलाई हामीले उल्लेख गरेका थियौँ। उनी आफ्नो पढाइको सन्दर्भमा, अध्ययनको सन्दर्भमा 7 वर्षको बालक दार्जिलिङ पुगेर 15 दिनको बाटो हिँडेर अध्ययन गर्न सुरुवात गरेको र त्यहाँ केही विषम परिस्थिति पश्चात पुनः काठमाडौँ I SLC pass गरेको, +2 साइन्स पढेको, त्यसपछि उनी इन्डियामा गई पुनः एमबिबिएस पढेको, एमबिबिएस पढेपछि जनरल फिजिसियनका रूपमा काठमाडौँको वीर अस्पतालमा आई सेवा गरेको प्रसङ्गलाई हामीले 7औं अनुच्छेदसम्ममा हामीले अध्ययन गरेका थियौँ। भाइ बहिनीहरू, आज हामी यस जीवनीको आठौँ अनुच्छेदबाट हाम्रो पाठ्यपुस्तकमा भएका कुराको चर्चा गर्नेछौँ। आउनुहोस्, तपाईँले आफ्नो अगाडि भएको पुस्तक खोल्नुहोस् र सन्दुक रुइतको जीवनीलाई नियालेर एक एक गर्दै अध्ययन गर्ने काममा जुट्नुहोस् भन्ने आग्रह गर्दै मैले आजको यो कक्षालाई अगाडि बढाउन चाहन्छु। भाइ बहिनीहरू, उनी जनरल फिजिसियन त छँदै थिए, एमबिबिएस गरेर आइसकेपछि उनी जनरल फिजिसियनको रूपमा कार्यरत त छँदै थिए, तापनि उनलाई आँखा सम्बन्धी विशेष ज्ञान हासिल गर्ने उनको मनमा इच्छा थियो। जहाँ इच्छा त्यहाँ उपाय। इच्छा नगरिकन कुनै पनि कार्य यत्तिकै गर्न सकिँदैन। भाइ बहिनीहरू, तपाईँहरू आजका कलिला बालबालिका हुनुहुन्छ, भोलि तपाईँ यो राष्ट्र हाँक्ने व्यक्ति हो, भोलि तपाईँहरू यो राष्ट्रको डाक्टर, पाइलट, इन्जिनियरदेखि लिएर यो मुलुकमा आवश्यक पर्ने हरेक क्षेत्रमा वर्चस्व कायम गर्ने, हरेक क्षेत्रलाई नेतृत्व दिने तपाईँहरू हो। त्यसकारण तपाईँहरूमा पनि एउटा इच्छा जाग्नुपर्छ, जसरी सन्दुक रुइतमा जागेको थियो। उनले आँखा सम्बन्धी विशेषज्ञता हासिल गर्न चाहन्थे। यसै सन्दर्भमा उनले All India Institute of Medical साइन्समा scholarship छात्रवृत्ति पाएर उनले एमडी पनि पढे, 3 वर्षसम्म एमडी पढे एमबिबिएस पछि। त्यसपछि उनी पुनः 2041 सालमा नेपाल आई त्रिपुरेश्वर आँखा अस्पतालमा जागिरेका रूपमा काम गरे। उनी त्यहाँ गएर शिक्षा दीक्षा लिन्थे, विदेशमा सिकेका कुराहरूलाई पुनः नेपालमा आई नेपालका गरिब दुखी असहाय विपन्न वर्गकालाई उनले सेवा गरे। 8 वर्षसम्म त्यहाँ उनले सेवा गरे। उक्त त्यही सेवा गर्ने क्रममा विश्व स्वास्थ्य सङ्गठन, तपाईँले WHO भनेर चिन्नुहुन्छ होला, विश्व स्वास्थ्य सङ्गठनका फ्रेड हालोज भन्ने व्यक्ति नेपालमा, नेपालको चिकित्सा क्षेत्रमा, आँखाको क्षेत्रमा, अन्य क्षेत्रमा के छ अवस्था भनेर अवलोकन गर्न, त्यहाँको बारेमा जानकारी लिन आएका थिए विश्व स्वास्थ्य सङ्गठनका फ्रेड हालोज। त्यही सन्दर्भमा उनी त्यहाँ आउँदा पनि के बुझ्नुहोस् भने सन्दुक रुइत आफ्नो काममा सदैव निरन्तर रूपमा लागिरहने व्यक्ति हुन्। फ्रेड हालोज आएको बेला भएर होइन भाइ बहिनीहरू, कामचोर प्रवृत्तिले होइन। आजभोलिका मान्छेहरू कोही व्यक्ति आयो भने उसलाई देखाउनुको लागि बढी गर्छन्, त्यसो होइन। उनी अति नै आफ्नो काममा अति नै सिरियस भएर, अति नै व्यस्त भएर उनले चाहिँ बिरामीहरूको उपचार गरिरहेको उनले देखे फ्रेड हालोजले। अनि त्यो देखिसकेपछि के भयो त भन्नुहुन्छ भने, ओहो, यो भर्खरको यङ जेनेरेसनको यो ठिटो साह्रै मेहनती रहेछ, निकै जनताको सेवा गर्न, त्यहाँ भएका बिरामीहरूलाई सेवा गर्न ऊ निकै इच्छुक रहेछ, अति नै लागेर गर्दो रहेछ भनेर उनलाई मोतीबिन्दु, आँखामा लाग्ने रोग हो, मोतीबिन्दु सम्बन्धी विशेषज्ञता हासिल गर्नका लागि उनलाई, ओहो सन्दुक रुइत, तिमी साह्रै मेहनती रहेछौ, साह्रै जनताको सेवामा गरिब दुखी असहाय पीडित रोगीहरूलाई निको पार्न अति नै लागि पर्दो रहेछ भनेर उनलाई अस्ट्रेलियामा आँखा सम्बन्धी विशेषज्ञता हासिल गर्नका लागि उनले निमन्त्रणा दिए र उनको त्यो निमन्त्रणालाई स्वीकार गरेर उनी पनि अस्ट्रेलिया गए। अनि त्यहाँ गएपछि उनले आँखाको शल्यक्रिया सम्बन्धी आफ्नो जुन जानकारी थियो, आफ्नो जुन ज्ञान थियो, त्यो ज्ञानलाई अझै विस्तृत बनाउने अवसर पाए। नेपालमा प्रचलित पद्धति, उनले इन्डियाबाट सिकेर आएका प्रचलित पद्धति र उनले आफूले आफ्नो मौलिकता, आफ्नोमा भएको चाहिँ सृजनात्मकतालाई लगाएर गर्ने उपचार पद्धतिभन्दा अझै उनले त्यसमा विशिष्टीकरण हासिल गर्ने मौका पाए। र त्यहाँ रहँदा उनले जुन त्यो मौका पाए, त्यहाँ उनले एउटा नेपाल आँखा कार्यक्रम अस्ट्रेलिया नामक एउटा संस्था स्थापना गरे उनले, जुन संस्था पछिल्लो समयमा फ्रेड हालोज फाउन्डेसनका रूपमा रूपान्तरित भयो। र उनले यस्तो काम गरिरहँदा उनलाई अस्ट्रेलिया सरकारले पनि निकै प्रतिभाशाली, निकै मेहनती, निकै लगनशील डाक्टरका रूपमा लियो र उनलाई अस्ट्रेलिया बस्ने प्रस्ताव अघि आयो। पटक पटक उनलाई अस्ट्रेलिया, जस्तो तपाईँ हामी अहिलेका यङ जेनेरेसनहरू विदेशमा गएर पिआर पायो भने, विदेशमा गएर बस्ने मौका पायो भने हामी कति खुसी हुन्छौँ अहिलेको जनशक्ति। वास्तविकता त्यो होइन। त्यो भनेको त मातृभूमिप्रति माया नभएको भाइ बहिनीहरू। उनलाई त्यसरी अफर आउँदा पनि उनलाई त्यसरी यहीँ बसेर सेवा गर्नुहोस् भनेर चाहिँ पटक पटक निमन्त्रणा भए पनि उनी त्यहाँ चाहिँ बसेनन्। उनी पुनः नेपाल फर्केर आए र नेपाल आएर पुनः उनले त्रिपुरेश्वर आँखा अस्पतालमा कार्य गर्न थाले डाक्टरको रूपमा भन्ने प्रसङ्ग हाम्रो पुस्तकको अनुच्छेद 8 मा उल्लेख गरिएको छ भाइ बहिनीहरू। 8औं अनुच्छेदबाट आज हामी अगाडि बढ्दछौँ। त्यसै गरी अनुच्छेद 9 मा जाँदा उनको बिहाको प्रसङ्ग छ। उनले विक्रम सम्वत 2043 सालमा नन्दा श्रेष्ठ भन्ने महिलासँग उनले अन्तर्जातीय विवाह गरे। अन्तर्जातीय विवाह भन्नाले एउटा जातको मान्छेले अर्को जातकोलाई विवाह गर्नु नै अन्तर्जातीय विवाह हो। हाम्रो देशमा, हाम्रो समाजमा भएको जातीय छुवाछुत, जातमा हुने विभेद, एउटा जातले अर्को जातलाई हेर्ने दृष्टि ठिक होइन, मान्छे सबै समान हुन् भन्ने आफ्नो मान्यतालाई मूर्त रूप दिँदै उनले 2043 सालमा नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरेका हुन्। र यसरी आफ्नो जीवनलाई अगाडि बढाएका रुइत सरल र सस्तो बिन्दु, सस्तो तरिकाले मोतीबिन्दुको उपचार गर्ने पद्धति रुइतेक्टोमीका आविष्कारक हुन् भन्ने प्रसङ्ग हाम्रो पुस्तकको अनुच्छेद 9 मा रहेको छ भाइ बहिनीहरू। यसै गरी अनुच्छेद 10 मा उनले 2051 सालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना गर्न सफल भए। नेपालमा पनि आँखा अस्पताल बनाइनुपर्छ जहाँ बिरामीहरूको आँखालाई उत्कृष्ट तरिकाले उपचार गर्न सकियोस् भन्ने उनको चाहना थियो। त्यही चाहना अनुरूप त्यहाँ धेरै व्यक्तिहरूको सहयोग रह्यो। नेपालका पनि विभिन्न क्षेत्रका व्यक्तिले सहयोग गर्नुभयो, विदेशी क्षेत्रबाट पनि उनलाई समर्थन रह्यो र उनले 2051 सालमा तिलगङ्गा आँखा उपचार केन्द्रको स्थापना गर्न सके, सफल भए। जुन तिलगङ्गा आँखा केन्द्र हाल मानव संसाधन तालिम केन्द्रका रूपमा परिणत रहेको छ। यसरी उनले उपचार गर्दै जाँदा इन्ट्राओकुलर नामक एउटा लेन्स, आँखामा लगाइने लेन्स हो, जुन अति नै महत्त्वपूर्ण लेन्स मानिन्छ। विदेशी बजारमा यो अलि महँगो मानिन्छ र उनले आफ्नै प्रविधिबाट उत्पादन गरेको लेन्स प्रयोग गर्न थाले। यसरी उनले प्रयोग गर्ने यो इन्ट्राओकुलर नामक लेन्स नेपाली बजारमा स्तरीय सन्दुक रुइतको नेतृत्वमा बनेको भाइ बहिनीहरू, नेपाली बजारमा स्तरीय र सस्तो मूल्यमा पाइने हुँदा यो लेन्स आज विश्वका धेरै मुलुकले प्रयोग गर्ने गर्दछन्। सन्दुक रुइत त्यस्ता व्यक्ति हुन् जसले विदेशी सामान आयात मात्रै होइन, नेपालमै पनि त्यस्ता सामग्रीहरू, त्यस्ता औषधिजन्य, त्यस्ता औषधि उपचारमा प्रयोग गर्ने लेन्सजन्य वस्तुको उत्पादन गरेर विश्वलाई बेचिरहेको प्रसङ्ग हाम्रो पुस्तकको 10औं अनुच्छेदमा रहेको छ भाइ बहिनीहरू, हेर्नुहोला। यसरी 11औं अनुच्छेदमा आइपुग्दा उनले लामो समयदेखि आँखाको उपचारमा जुटिरहनु उनका र उनले आविष्कार गरेको रुइतेक्टोमी आँखाको उपचार पद्धति अति नै सफल उपचार पद्धतिको रूपमा विकसित हुनु आदिले गर्दा 3 दशक लामो पद्धति चलिरहँदा उनको आविष्कारमा अमेरिकी डाक्टर जेस टम्बिन र डाक्टर डेभिड चाङले सँगसँगै अस्ट्रेलियन डाक्टर फ्रेड हालोजले साथ दिएको प्रसङ्गलाई ओहो सन्दुक रुइतले जुन प्रविधिबाट उपचार गरिरहेका छन् यो ठिक छ भनेर उनीहरूले साथ दिएको, उनीहरूले साथ र सहयोग गरे सँगसँगै विश्वका आफ्ना मुलुकहरूमा पनि ती डाक्टरहरूले आफ्ना मुलुकमा पनि उक्त प्रविधिको प्रयोग गरेको र उक्त प्रविधिको प्रयोग गर्ने सँगसँगै त्यो प्रचार प्रसार भयो। प्रचार प्रसार भइसकेपछि BBC सेवा, नेसनल जियोग्राफी च्यानल आदिले पनि नेपालको सन्दुक रुइतद्वारा निर्माण गरिएको यो रुइतेक्टोमी प्रविधिद्वारा आँखाको उपचार गर्ने पद्धति विश्वको सबैभन्दा राम्रो पद्धति छ भनेर उक्त कुराको प्रचार प्रसार गर्नलाई सहयोग गरेको र विभिन्न च्यानलले, विभिन्न टेलिभिजनका च्यानलले, अन्य च्यानलले उनको त्यो प्रविधिलाई प्रचार प्रसारमा ल्याएको प्रसङ्ग हाम्रो पुस्तकको अनुच्छेद नम्बर 11 मा उल्लेख गरिएको छ। यसै गरी 12औं अनुच्छेदमा पुग्दा भाइ बहिनीहरू आँखा अस्पताल र अनुसन्धान केन्द्र, आँखा अस्पताल र अनुसन्धान केन्द्र खोल्ने एउटा त उनले खोले, अन्त पनि उनले चाहिँ सेवा गरिरहेका छन्, तापनि अझै पनि अनुसन्धान केन्द्रै खोल्नुपर्छ। जुनियर डक्टरहरूलाई पनि, उनीभन्दा जुनियर डक्टरहरूलाई पनि उनले आफू जस्तै स्तरीय डक्टर, अझै स्तरीय डक्टर बन्न सक्ने वातावरण सिर्जना गरिदिनुपर्छ भन्ने उनी योजनामा छन्। उनी देशभरि घुमेर हाम्रो देशका विकट क्षेत्रमा रहेका, अप्ठ्यारो परिस्थितिमा रहेका, गरिबीको चपेटामा परेका जनताहरूलाई सेवा गरिरहेका छन्। ठाउँ ठाउँमा गएर आँखा शिविर सञ्चालन गरेका छन् र व्यक्तिलाई नेत्रज्योति भनाइको मतलब दृष्टि प्रदान गरिरहेको कुरालाई हाम्रो पुस्तकको अनुच्छेद नम्बर 12 मा उल्लेख गरिएको छ। र अनुच्छेद नम्बर 13 मा पुग्दा उनले सहयोग त श्रीमतीको सहयोग पाए, घर परिवारको सहयोग पाए, अन्य विभिन्न व्यक्तित्वहरूको पनि सहयोग पाए र उनले यसरी आँखाको उपचार गरिरहँदा उनी यो क्षेत्रमा आउनुभन्दा पहिले आँखाको समस्या 0.8% थियो भने हाल 0.4% मा झरेको छ यो समस्या भन्ने प्रसङ्गलाई हाम्रो किताबको अनुच्छेद नम्बर 13 मा उल्लेख गरिएको छ। त्यसै गरी अनुच्छेद 14 मा आइपुग्दा भाइ बहिनीहरू, उनले यति धेरै आँखाको क्षेत्रमा योगदान पुर्याइसकेपछि उनको अध्ययन, उनको अनुसन्धान र उनको यो त्याग तपस्याको कदर गर्दै उनलाई दिएको सम्मान तथा पुरस्कारहरूको बारेमा चर्चा गरिएको छ। 2068 सालमा इटालियन निर्देशक स्टिफानो लेवीले आउट अफ डार्कनेस नामक उनको जीवनीसँग आधारित एउटा वृत्तचित्र प्रदर्शन गरेको। त्यसै गरी 2063 सालमा उनले रोमन म्याग्सेसे नामक विश्व प्रसिद्ध पुरस्कार पाएको प्रसङ्ग छ। त्यसै गरी अर्डर अफ अस्ट्रेलियाको कदरले सम्मानित भएको प्रसङ्ग छ र 2069 सालमा उनलाई नेपाल सरकारले राष्ट्रपति पदकले सम्मानित गरेको, विभूषित गरेको प्रसङ्ग हाम्रो पुस्तकको अनुच्छेद नम्बर 14 मा छ भने अन्तिम अनुच्छेद, अनुच्छेद 15 मा भाइ बहिनीहरू, नेपालमा बसेर केही गर्न सकिन्न, विदेश जानुपर्छ भन्ने व्यक्तिहरूलाई उनी वास्तवमै एउटा असल दृष्टान्त हुन्, उदाहरण हुन्। दृष्टान्त भनेको नेपालमै बसेर केही गर्न सकिन्छ, मात्रै व्यक्तिमा इच्छा शक्ति हुनु पर्यो भन्ने प्रसङ्ग उनको जीवनी सँगसँगै धैर्य, साहस र इच्छा शक्ति हुनुपर्छ व्यक्तिमा। आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन।
अलिकति केही कुरा प्राप्ति गऱ्यो भने मात्तिनु हुँदैन। जसरी सन्दुक रुइत आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्दै गर्दै, धेरै उकाली ओह्रालीहरू पार गर्दै गर्दै विश्वकै एक सुप्रसिद्ध नेत्र विशेषज्ञका रूपमा परिचित हुन सके। उनले स्थापना गरेको, उनले आफ्नो बुद्धि विवेकले बनाएको यो उपचार पद्धति रुइतेक्टोमी जसरी विश्वमै प्रसिद्ध आँखा उपचारको पद्धति बन्न सक्यो, त्यसै गरी हामीले पनि असल कार्य गर्नुपर्छ भन्ने प्रसङ्गसहित त्यसो गरियो भने जीवनमा सफल भइन्छ भन्ने हामीले उनको जीवनीबाट प्रेरणा पाउन सक्छौँ भन्ने प्रसङ्गसहित उनको जीवनीको अन्त्य भएको छ भाइ बहिनीहरू। यसरी हामीले सन्दुक रुइतको जीवनीलाई अनुच्छेदगत रूपमा पहिलो क्लासमा हामीले सरस्वती मैले तपाईँहरूलाई सार कुराहरू बताइदिएको थिएँ। त्यसै गरी अर्को दुईवटा कक्षामा अनुच्छेद नम्बर 1 देखि 7 सम्म र अर्को कक्षामा 8 देखि 15 सम्मका कुराहरू बताएँ। मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि सन्दुक रुइतको सङ्घर्षशील जीवनी बुझ्नुभयो, बुझ्नुहुनेछ र योभन्दा बढी अझै पुस्तकमा दिएका एक एक शब्द, एक एक कठिन शब्दको अर्थहरू जान्दै तपाईँले बुझ्नको लागि, शुद्धसँग लेख्ने अभ्यासको लागि तपाईँले सन्दुक रुइतको जीवनी आफैले पनि कम्तीमा दुई पटक अध्ययन गर्नुहोला भन्दै मैले आजको यो 10औं दिनको कक्षालाई यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद।